भूमि बैङ्क केपी ओलीको पहिलो दुई तिहाई सरकार हुँदाखेरि नै आएको कुरा लगभग त्यो परीक्षामा गएन, त्यो फेल नै मान्नुपर्छ। सरकारी सेवामा इन्टर्नहरू राख्ने पोहोर हाम्रै पार्टीको मन्त्रीले चाहिँ यो प्रस्ताव राख्दाखेरि उल्ली बिल्ली गरियो, अहिले सरकारले यो चाहिँ राखेको रहेछ। तर दुई तिहाईको सरकारले इन्टर्न सिन्टर्नको कुराहरू गर्दाखेरि अलिकति नसुहाउने, नियमित काम हो, गरेर देखाए भइहाल्यो। सेवा प्रवाह आउटकममा झल्किँदाखेरि त्यो श्रेय जरुर सरकारले पाउने नै थियो। सेज इन्डस्ट्रियल पार्कहरूको कुरा, भैरवा, सिमरा, शक्तिखोर, त्यो उच्चारण नगरेको धेरै भयो हैन, यो सब अलपत्र छन्। सहकारी कोष ऋण असुली कुराहरू 2074 को सहकारी ऐनमा तुरुन्तै गरिनुपर्ने भनेर लेखिएका प्रावधानहरू हुन्। 74बाट आज हामी 82 छौँ, त्यो गरिएकै छैन। 8800 करोडको अपचलन भएको छ भनेर यही संसदीय समितिको प्रतिवेदनले भनेको छ। तर आक्रोश सबै रवि लामिछाने थुन्ने, रविन्द्र मिश्र थुन्ने, कुलमानलाई निकाल्ने, त्यो एउटा लेगसीको चिन्ता भएको सरकारले म के का लागि चिनिने छु। आज कृष्णप्रसाद भट्टराईलाई हामी सम्झाउँछौँ, सुशील कोइरालालाई सम्झाउँछौँ, अघि पनि नाम लिएँ, एउटा ट्यान्जिबल केही गर्नुभयो नि होइन। बाबुराम भट्टराईको नाम आउँछ, बाटो बनाउनु भयो इत्यादि भन्ने भयो। इभन प्रचण्डको गभर्मेन्टलाई पछि 5 वर्षपछि गर्दाखेरि त्यो कार्यकालमा चाहिँ उहाँले भुटानी शरणार्थीको काण्डलाई एउटा बिन्दुमा लान खोज्नु भएको थियो भनेर सम्झिएला। यो सरकारलाई हामीले के का लागि सम्झाउने? रवि लामिछानेलाई थुन्यो, रविन्द्र मिश्रलाई थुन्यो, यस्तै हो त।
बाघ बाघै हो, रङ मिल्दैमा बिरालो बाघ हुन सक्दैन, राजा राजै हो।
हामी 84मा सरकारमा आयौँ भने राष्ट्रिय योजना आयोग, अहिलेको नेसनल स्ट्याटिस्टिक्स अर्गनाइजेसन, अहिलेको पिआरआई इत्यादि सबैलाई पिएमओमा गाभेर Prime Minister's Development Action Council PMDAC बनाएर अनि बल्ल मन्त्री परिषदको कार्यालयबाट चाहिँ यस्तो खालको डकुमेन्ट तयार हुने हैसियत बन्छ।
बाघ बाघै हो, रङ मिल्दैमा बिरालो बाघ हुन सक्दैन, राजा राजै हो। तीन तहको सरकार 30 थरीको कर छ, जन्मदेखि मृत्युसम्म करै कर तिरेको छ, न शिक्षा दिएको छ, न स्वास्थ्य दिएको छ, न रोजगारी दिएको छ। बत्ती निशुल्क दिन्छौँ हामी।
यो कहिले कहाँबाट सुरु भएर राजा महाराजाको पालादेखि सुरु भएर त्यसलाई कामरेडहरूले पनि धाने हो, नभए यसको त मलाई लाग्छ कुनै जरुरी र औचित्य नै छैन।
बिहानै दुईजना मान्छेहरू सँगै उभिएर गुलाबको बोटतिर फर्केर हेर्दै गर्दाखेरि दुईजनामध्ये एकजनाले गुलाबको बोटको काण्ड र हाँगा बिगातिर मात्रै आँखा डुलाउँछ र भन्छ उनले, अहो कति धेरै काँडै काँडो रहेछ, कति तिगो काँडो रहेछ, आक्लै पछि काँडो पो रहेछ भने उसले काँडोको मात्रै व्याख्या गर्छ सभामुख महोदय, जसले गुलाबको काण्ड र हाँगा बिगातिर मात्रै आँखा डुलाउँछ। फेरि ऊसँगै उभिएको अर्को मान्छेले गुलाबको बोटको टुप्पोतिर हेर्छ र भन्छ उसले, अहो कस्तो सुन्दर फुल, कस्तो राम्रो फुलेको, रातम्य भएछ। अनि सँगसँगै त्यो गुलाबको फुलमा हेर त टक्क शीत वास्तवमा एउटा मोती जस्तै टल्किरहेछ बिहानी किरणमा। उसले त्यसरी व्याख्या गर्छ सभामुख महोदय। नीति तथा कार्यक्रमको सन्दर्भमा सायद मलाई त्यस्तै त्यस्तै लागिराखेको छ। यता सभामुखको दायाँपट्टि बस्ने हामीहरूले त्यही गुलाबको फुल देखिरहेका छौँ अनि सभामुखको बायाँपट्टि बस्नुहुने मानिसहरूले गुलाबको बोटको तलपट्टिको हाँगा बिगा मात्रै देख्नुहुन्छ। त्यसैले सभामुख महोदय, यो दृष्टि दोष होइन, कसैको पनि दृष्टि दोष होइन, न सत्ता पक्ष न प्रतिपक्षको, यो कुनै दृष्टि दोष होइन सभामुख महोदय, तर दृष्टिकोण दोष हो सभामुख महोदय।
राष्ट्रपतिको वाचनपछि मलाई बाहिर सोधिएको थियो, मैले भने यो थाकेको सरकारले जाँगर नलगाइकन ल्याएको पुरानै कार्यसूची भनेर चाहिँ भनेको थिएँ। त्यही प्रकृतिको प्रतिक्रिया मैले दिएको थिएँ। अब यसको कारण अलिकति खोतल्न मन लाग्यो मलाई र यसको यो बनाउने विधि मुख्य सचिवले चाहिँ आफ्ना सचिवहरूलाई पठाउनुहुन्छ, 8-10वटा बुँदा पठाऊ भन्नुहुन्छ, त्यो गाँसिन्छ। त्यति नै हो यसको। यो नीति कार्यक्रमको तपाईँले श्रृङ्खला हेर्नुभयो भने सुरुमा अर्थ, त्यसपछि कृषि, त्यसपछि वन, हुँदै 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 उद्योग वाणिज्य हुँदै अनि अन्तिममा रक्षा, गृह, परराष्ट्र हुँदै चाहिँ यो आउने गरिएको छ। र यसरी गाँस्दाखेरि तीनवटा कमजोरी हुने रहेछ। पहिलो, अगाडि लेखिएको कुरा पछाडि गएर बाजिन पनि सक्ने, जस्तो कृषिका कुराहरू उद्योग वाणिज्य सन्धिसँग गएर बाजिन सक्छ। अर्को, साधन स्रोतको सीमा तोक्ने अख्तियारी अर्थसँग छ र लङ टर्म विकासको खाका योजना आयोगले तय गर्छ, तर बनाइन्छ यता कर्मचारीहरूबाट चाहिँ पिएमओमा। पिएमओमा अलि टाढाबाठा उपसचिवहरूलाई सोध्यो भने हिजो कहाँ हुनुहुन्थ्यो भने म काभ्रेको सहायक सिडिओ थिएँ भनेर भन्छन्, होइन। भन्या मतलब यो खालको सेक्टोरल यो तादात्म्यता हामीसँग मिलिराखेका छैन जस्तो मलाई लाग्छ। र तेस्रो चाहिँ यो सिनर्जीहरू पनि छुट्ने रहेछन्। यो मन्त्रालयगत हिसाबले गाँच्दाखेरि सिनर्जीहरू छुट्छन्। जस्तो यसपालि कृत्रिम बौद्धिकता एआई आर्टिफिसियल इन्टेलिजेन्सको बारेमा दुई चार लाइन खर्च गरिएको छ, तर त्यसलाई सञ्चार मन्त्रालयमा कैद गर्दाखेरि बिचरा सञ्चार मन्त्रालय आफैमा त्यो 7 अरब जाबोको चाहिँ बजेट छ, त्यहाँभित्र एउटा उपसचिवले हेर्ने गरेर यसो एआई डिभिजन राख्नु। हामीलाई चाहिएको छ आजको दिनमा 7 अरबको एआईमा लगानी, ताकि त्यो 7 अरबको सरकारी लगानीले 70 अरबको चाहिँ निजी लगानी भित्र आओस्, क्राउडिङ इन गरोस्। तर यो सेक्टोरली हेर्दाखेरि यो मिस हुने रहेछ।
र यो नीति तथा कार्यक्रम आउँदै गर्दा सरकारले चाहिँ यो नीति तथा कार्यक्रमभन्दा बाहिरको कुरा पनि जबरजस्ती यहाँ छिराएको देखियो। यो हाम्रो यो नीति तथा कार्यक्रमको यो निलो किताबको पेज नम्बर 2 मा स्पष्ट लेख्यो, नेपालको संविधान अन्तर्गत बसेर यो नीति तथा कार्यक्रम आएको हो जस्तो मलाई लाग्छ। तर नेपालको संविधानको धारा 17 को उपधारा 17 को कमा जसरी तपाईँको फरक विचार राख्ने मान्छेलाई पनि सम्मान गर्ने स्वतन्त्रताको हक भन्ने कुरालाई नै निस्तेज पारेर यो नीति तथा कार्यक्रममा उल्लेख गरियो। सरकारले चाहिँ राष्ट्रपतिलाई जबरजस्ती पढ्न लगायो जस्तो लाग्छ मलाई।
वैदिक कालमा भएको कृषि प्रथा नै अलिअलि विकास हुँदै गएको अवस्थामा छ। यसलाई विज्ञान र प्रविधिसँग जोडेर आधुनिकीकरण गर्ने र कृषि उत्पादनलाई बढाउनलाई मल खाद, रासायनिक मल, सिँचाइ जस्ता प्रबन्ध गर्ने र कृषि क्षेत्रलाई अगाडि बढाउने, कहीँ कसरी जाने हो, कहीँ छैन, मल खाद उत्पादन कहीँ छैन। अब स्वास्थ्यमा आउँदाखेरि क्वालिटी हेल्थ सर्भिस कहाँ को कुनै अवस्था नै छैन। अनि स्वास्थ्य बिमा असफल भइसकेको छ, त्यो बिमालाई कसरी सफल पार्ने हो। स्वास्थ्यसँग जनसङ्ख्या पनि जोडिएको छ, जनसङ्ख्या सम्बन्धित पोलिसी नै छैन। चेन्जिङ पपुलेसन डेमोग्राफीमा कसरी पपुलेसन म्यानेज गर्ने हो र त्यस सम्बन्धित नीति कसरी लैजाने हो, त्यो अतोपत्तो नै छैन। अर्कोतिर नीतिगत कुरामा सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने एउटा शब्द के अरे लाइन त छ, तर नीति कार्यक्रम पढ्दाखेरि वडाले गर्ने काम पनि, पालिकाले गर्ने काम पनि, प्रदेशहरूले गर्ने काम पनि, बनाउने नीति पनि यी सङ्घले बनाउन थाल्ने र काम गर्न थाल्यो भने ती संस्थाहरूको के काम हुन्छ?
सभामुख महोदय, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण गर्ने सन्दर्भ यहाँ सुरुमै राखिएको छ। एकदम एकदम स्वागत योग्य छ सभामुख महोदय। हाम्रो कर्मले, हाम्रो व्यवहारले, हाम्रो दृष्टिकोणले, हाम्रो गन्तव्यले यही कुरामा केन्द्रित हुन पर्दछ सभामुख महोदय। तर यसो भनिरहँदाखेरि त्यही सँगै फेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था विरुद्ध हुने कुनै पनि प्रकृतिका प्रतिगामी पुनरुत्थानवादी अराजक गतिविधिको प्रतिवाद गरिनेछ भन्ने कुरा पनि सँगसँगै पढियो सभामुख महोदय।
चाहे तिब्बतसँग युद्ध लडेर होस्, चाहे 2200 2300 2400 राज्यहरूलाई एकीकरण गरेर होस्, चाहे तपाईँको मुगलसँग युद्ध गरेर होस्, चाहे अङ्ग्रेजसँग युद्ध गरेर होस्, राज संस्थाको नेतृत्वमा यो देश बनेको र त्यो देशको सांसद हौँ हामी आज। यदि यो देश राजा र जनता मिलेर नबनाइदिए भए आज हामी कुन देशको सांसद हुन्थ्यौँ? त्यो भएर इतिहासलाई सम्मान गरौँ भन्छु म। हो, विचार तपाईँहरूको फरक होला, तपाईँहरूले मान्नु नमान्नु राजनीतिक आस्थाका रूपमा तपाईँहरूको विचारको हामी सम्मान गर्छौँ, तर नीति तथा कार्यक्रममा पनि यस्ता कुराहरू छिराउनु त्यति जायज हो जस्तो मलाई लाग्दैन। र म नीति तथा कार्यक्रममा गएँ। अहिले सबभन्दा पहिला चाहिँ हाम्रो देशको आर्थिक अवस्था कस्तो छ, यो अघिल्लो बजेटलाई मात्रै हामीले मध्यनजर गर्ने हो भने 15 खर्ब 7 अर्ब 84 करोड रुपियाँ खर्च चाहिँ हामीले चाहिँ तपाईँको प्रशासनिक खर्च गर्ने भनेर छुट्याएका छौँ। यानि कि 81.0.5% पैसा हामीले चाहिँ प्रशासनिक खर्च गर्ने भन्यौँ। झन्डै हामीले राजस्व उठाउने लक्ष्य 12 खर्ब 60 अर्ब 30 करोड लग्यौँ। राजस्वबाट जनताले तिरेको करबाट अझै 2 खर्ब 47 अर्ब 54 करोड रुपियाँ चाहिँ प्रशासनिक खर्च गर्न पुग्दैन भने यस्तो किसिमको सिस्टम पालेर अनि जनतालाई कर तिराएर जनताले तिरेको कर त अझै 2 खरब पुग्दैन। तपाईँहरूको यहाँको सांसद मन्त्री यो प्रशासन खर्च चलाउनका लागि यस्तो व्यवस्थाले देश बन्दैन। तपाईँ हामी सबै सांसदले नै यो देश बनाउने हो। व्यवस्थामा सुधार गरौँ, अवस्थामा सुधार गरौँ, तब मुलुक बन्छ। तर यो नीति तथा कार्यक्रममा आएन एउटा कुरा।
र ती सङ्घीयता कहाँ हुन्छ? त्यस कारणले सङ्घीयतामा प्रदेशले गर्ने काम प्रदेशलाई छोडिदिनुपर्छ, स्थानीय तहले गर्ने स्थानीय तहलाई छोडिदिनुपर्छ, सङ्घले गर्ने कार्यहरूलाई प्रायोरिटी दिएर लानुपर्ने हो। तर यहाँ त प्रदेशको काम पनि सङ्घले नै गर्ने, वाडाको काम पनि सङ्घले नै गर्ने र पालिकाहरूको काम पनि नीतिमा सङ्घले नै गर्ने थाल्ने हो भने सङ्घीयता कार्यान्वयन होइन, सङ्घीयता डिग्रेडेसन भएर समाप्त हुने र उसको क्षेत्राधिकार त अतोपतो पनि छैन।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
अर्को कुरा सङ्घीयतालाई कार्यान्वयन गर्नका लागि अहिलेकै संविधानमा उल्लेख भएको अनुसूचीमा भएका क्षेत्राधिकारहरूलाई चाहिँ कार्यान्वयन गर्ने गरी अहिलेसम्म ऐन कानुनको अत्तोपत्तो छैन। भनेपछि सङ्घीयता शब्दले मात्रै सङ्घ हुँदैन।
अहिले व्यापार घाटा कति सेक्सन गएर पल्टाएर हेर्नुहोस् त, कहीँ आयो व्यापार घाटा कसरी नियन्त्रण गर्ने भनेर। 14 खरब 40 अर्ब रुपियाँ व्यापार घाटा छ। हुँदा हुँदा टाढा त जानु पर्दैन, नेपालले 170वटा देशसँग व्यापार गर्छ, 132वटा देशसँग हाम्रो व्यापार घाटा छ। अहिले टाढा होइन, यही हाम्रो छिमेकी सानो देश भनेर तपाईँहरूले भन्नुहुन्छ भुटान, भुटानसँगसम्म हाम्रो 1 अर्ब व्यापार घाटा छ। अहिले जसले पनि यहाँ भन्नुहुन्छ इथोपिया, इथोपिया, इथोपिया जस्तो देशसँग हाम्रो 28 करोडको व्यापार घाटा छ। अनि यो कुरालाई नियन्त्रण गर्नुपर्छ भनेर नीति तथा कार्यक्रममा आएन। अनि जनताले चाहिँ कर केका लागि तिर्नु,
सभामुख महोदय, यस सन्दर्भमा म एउटा मात्रै निवेदन गर्न चाहन्छु, धेरै व्याख्या गर्न चाहन्छु सभामुख महोदय, कि 2062-63 सालको जनआन्दोलनका क्रममा नेपाली जनताले लखेट्दै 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 लैजाँदाखेरि ठुलो भिरबाट लडेर मरेको बाघलाई दुई चारजनाले फेरि काँधो बोकेर यो त जिउँदैछ जिउँदैछ भनेर आउँदैमा हामी पनि फेरि त्यही लहलैमा लागेर यो त साँच्चीकै जिउँदै हो कि, साँच्चीकै जिउँदैछ कि भनेर दौड्दै गएर त्यो मरिसक्यो बाघलाई पुक्क पुक्कले लात्तले हान्ने पनि हामी पनि उस्तै हौँ कि।
ऋण ल्याएको ल्याइ गर्नुपर्ने। अब मभन्दा अगाडि तपाईँहरू सांसद हुनुभएको 74 सालमा हाम्रो सार्वजनिक ऋण कति थियो? 8 खरब थियो करिब करिब। तपाईँहरूले सङ्घीयता र यो के के प्रदेश लागू गरेपछि आज कति पुग्यो? 26 खर्ब 11 अर्ब 6 करोड आजको सार्वजनिक ऋण। अनि यो पैसा कसले दिन्छ? यही जनताको करबाट जाने होइन। ऋण ल्याउँदै अनि यहाँ भएभरका नेता र छोटे नेताहरू पाल्दै गर्ने हो भने त देश त उधोगतितिर लाग्ला नि त। देशको अवस्था त्यस्तो छ। अब नीति तथा कार्यक्रममा अब जङ्गललाई कसरी प्रयोग गर्ने भन्ने कुरा आएन। हामीले कतिको काठ आयात गर्छौँ तपाईँहरूलाई सबैलाई थाहा होला, 35 अरबको त काठ मात्र हामीले आयात गरेका छौँ।
अर्थतन्त्रको आकार बढाउनतिरै जानु पर्यो र त्यसको अन्डरगर्डिङ चाहिँ सुशासनबाटै गर्नुपर्छ भन्ने कुरा चाहिँ विगत 30 वर्ष यो मिसिङ जिडिपी, सुशासन 90sकै रफ्तारमा जिडिपी बढेको भए, सुशासन कायम भएको भए, हामी कोभिड द्वन्द्व इत्यादिबाट डिस्ट्र्याक्टेड नभएको भए आज 100 बिलियन डलरको इकोनोमी हामी हुने रहेछौँ। 45मा खुम्ची राखेका छौँ। त्यो 55 बिलियन डलर कुशासनको मिसिङ जिडिपी हो। त्यो price we have paid as a nation. त्यसैले त्यसमा गरौँ। अब digitalization, clean energy, green value chains, high value agriculture र टुरिज्म, यो पाँचवटाको डाइनामाको रूपमा अगाडि बढाउँ। म टुङ्ग्याइहालेँ सभामुख महोदय। र दोस्रो चाहिँ इम्प्लिमेन्टेसनमा अलिकति मैले मिसन मोडको कुरा गरेको थिएँ पोहोर। यही पङ्गु राज्य, कमजोर राज्यले धेरै कुरा डेलिभरी गर्दैन, तर परेको बेलामा यसले चुनावहरू राम्रोसित गराउँछ, यसले भ्याक्सिनेसनका ड्राइभहरू गजबसित गराउँछ, यसले विपद आउँदाखेरि प्रारम्भिक पुनरुत्थान गजबसित गर्छ, G20, BIMSTEC, SAARC जस्ता समिटहरू राम्रो गर्छ। फरक के भयो? तिनीहरूको लक्ष्य तोकिएको हुन्छ, नतिजा सफल वा असफल भएको नतिजा मापन गर्ने मेट्रिक एकदम स्पष्ट हुन्छ र तिनीहरूको समय सीमा हुन्छ।
मान्य सदस्य समय सकियो।
त्यसैले यता रुटिन काममा चाहिँ हामी त्यो राज्य फेल भइरहेको हुन्छ। त्यसैले
सभामुख महोदय, कन्टेन्टमा जान त मन छैन, तर एउटा कुरा मात्रै निवेदन गर्न चाहन्छु। निश्चित रूपमा हामीले संविधान संशोधन गर्दाखेरि हामीले अहिले जुन विकृति, विसङ्गति अथवा कमी कमजोरी देखिरहेका छौँ त्यसमा ठ्याक्कै टेक्न आवश्यक छ। उदाहरणका लागि संविधानको धारा 84, धारा 84मा हामीले भनिदिएका छौँ प्रतिनिधि सभा गठनको सन्दर्भमा 275 जना भनिदिएका छौँ। 275 जना हाम्रो 3 करोड जनसङ्ख्या भएको नेपालमा 275 जना प्रतिनिधि सभाको गठन भएको छ सभामुख महोदय। तर सँगैको छिमेकी राष्ट्र भारतमा 1 अर्ब 42 करोड जनसङ्ख्या भएको देशमा जम्मा 543 जना लोकसभामा प्रतिनिधित्व गर्छन् सभामुख महोदय। यदि हाम्रै समानुपातिक ढङ्गले हेर्ने हो भने नेपालको 3 करोड जनसङ्ख्या भएको देशमा 275 जना हुने र हो नि र त्यही समानुपातिक दृष्टिकोणबाट भारतमा बनाउने भए त भारतमा त 13,000 प्रतिनिधित्व गर्छ लोकसभामा सभामुख महोदय। त्यस कारणले गर्दाखेरि कमसेकम यस्ता कमी कमजोरीलाई हटाउनका लागि यस्ता कमी कमजोरीहरू छन् भन्ने कुरालाई महसुस गरौँ सभामुख महोदय। समानुपातिक त्यसैले अलिकता यहाँनिर चाहिँ हामीले समानुपातिक प्रत्यक्ष निर्वाचनमा किन नजाने? यहाँ चाहिँ समानुपातिक हामी प्रत्यक्ष हामी भन्ने पनि अलिकति विवाद पनि देख्छु म, कहिलेकाहीँ माननी र ताननीको कुरा पनि सुन्छु म। त्यस कारणले गर्दा यसको पनि अन्त हुने गरेर हामीले समानुपातिक प्रत्यक्ष निर्वाचन प्रणालीमा जान आँट गर्ने कि नगर्ने? संविधान संशोधनका लागि मात्र होइन, समानुपातिक, फेरि पनि दोहोऱ्याएँ सभामुख महोदय, समानुपातिक प्रत्यक्ष निर्वाचन प्रणाली अर्थात् अब 110 जुन बन्द सूची छ त्यसलाई हटाइदिउँ।